13वटा मण्डलीहरू विश्वभरि छरिरहेका छन् जो झुटो शिक्षाको विषय, झुटो शिक्षा प्रचार गर्छन्। अनि परमेश्वरको शिक्षालाई, परमेश्वरले दिनुभएको शिक्षालाई एकदमै बाङ्गो टिङ्गो बनाएर आफ्नो स्वार्थ पुरा गर्ने वेलाई उनीहरूले पछ्याउँछन्। ती 13वटा संस्था छन् विश्वभरि छरिरहेका, याद गर्नुहोस्। ती 13वटा संस्थामध्ये जम्मा 6वटा संस्था नेपालमा अहिले पनि प्रतिनिधित्व गरेर बसिरहेका छन्। तपाईँहरूलाई याद होस्, याद होस्। सबभन्दा ठुलो झुटो शिक्षा प्रचार गर्ने संस्था मण्डली हो रोमन क्याथोलिक। Roman Catholic. दोस्रो सेभेन्थ डे अथवा त्यसलाई एडभेन्टिस्ट भनेर पनि बुझिन्छ। त्यसका संस्थापक हुन् विलियम मिलर, जसले अमेरिकाबाट यो संस्था सुरु गरे। त्यो कति सालमा भन्दाखेरि 1854 सालमा। 1854 सालमा उनले एउटा भविष्यवाणी पनि गरेका थिए। अब परमेश्वरको 1845मा उनले एउटा भविष्यवाणी गरेका थिए। उनले के भनेका थिए भने परमेश्वरको आगमन भयो, यो समयमा परमेश्वरको आगमन हुनेछ भनेर उनले भविष्यवाणी गरेका थिए। त्यो पनि असफलतामा गयो अनि उहाँलाई त्यसबाट पतन हुनेर जानुभएको छ। त्यो व्यक्ति अझै पनि यो कुराहरू लिएर जाँदै हुनुहुन्छ। अर्को मर्मन, जसका व्यक्ति हुनुहुन्छ जोसेफ स्मिथ, उहाँले पनि 1800मा उहाँले स्थापना गर्नुभएको यो मर्मन भन्ने झुटो शिक्षाको संस्था उहाँले चलाउनु भयो। यो पनि अमेरिकाबाट सुरु भएको छ। अर्को छ जेहोवा विटनेस, अनि यसका संस्थापक चाहिँ हुन्छ चार्ल्स टेज। चार्ल्स टेज भन्ने व्यक्तिले, यी व्यक्ति कस्ता व्यक्ति थिए भन्दाखेरि यिनी स्त्री लम्पट व्यक्ति थिए। याद गर्नुहोस् है, यस्ता व्यक्तिले यो संस्था चलाउनु भएन, परमेश्वरको वचन मुताबिक उहाँले त्यो संस्थालाई चलाउनु भएन र परमेश्वरको मुताबिक, उहाँको वचनको मुताबिक होइन, उहाँले आफ्नो निजी स्वार्थ, आफ्नो इच्छा मुताबिक र आफूलाई सुटेबल हुने, आफूलाई चाहना, आफ्नो चाहनालाई पुरा गर्ने किसिमको एउटा संस्था उहाँले खडा गरेर चलाउनु भयो। त्यो चाहिँ 1931बाट सुरु भएको छ, जेहोवा विटनेस। अर्को छ जिजस ओन्ली, अनि यो चाहिँ फ्र्याङ्क एवार्ड भन्ने व्यक्तिले सञ्चालन गर्नुभएको। यो जिजस ओन्ली भनेको चाहिँ उहाँहरूले चाहिँ जिजसलाई मात्रै मान्नुहुन्छ। अनि जिजस ओन्ली भनेको चाहिँ के भन्दाखेरि पिता, पुत्र, पवित्र आत्मा, पिता र पवित्र आत्मालाई उहाँहरूले मान्नुहुन्न, जिजसलाई मात्रै मान्नुहुन्छ। यो पनि झुटा शिक्षामा गरिन्छ। अर्को क्रिस्चियन साइन्स, यो संस्था हो, यो मण्डली होइन, यो संस्था हो क्रिस्चियन साइन्स। अनि यो चाहिँ मेरी बेकर भन्ने व्यक्तिले 1966मा अमेरिकाबाट सुरु गर्नुभएको। यो यसको धेरै लामो इतिहास छैन। यी अहिले जति पनि मैले झुटो शिक्षाका व्यक्तिहरू, झुटो शिक्षाका संस्थाहरूको नाम, मण्डलीको नाम बताइरहेको छु, यिनीहरूको धेरै लामो इतिहास छैन। यिनीहरूले परमेश्वरको सेवकाई गर्नेको समयमा एउटा रोमन क्याथोलिक हो सुरुदेखिको, यो चाहिँ झुटो शिक्षै हो। तपाईँलाई यसलाई म बताउने छु प्रशस्तसँगै, मसँग टाइम नभएको कारणले गर्दाखेरि यो तिनवटा संस्थाको बारेमा म तपाईँलाई स्पष्ट बताउन चाहन्थेँ, तर म आज रोमन क्याथोलिकको बारेमा मात्रै बताउन चाहन्छु। अर्को छ डब्लुसिसी। डब्लुसिसी भनेको चाहिँ वर्ल्ड काउन्सिल अफ चर्चेस। यो चाहिँ अन्तर्राष्ट्रिय सङ्गठन हो। विश्वभरि छरिएर रहेका इसाईहरूको अनि यो एकदमै एउटा म्यानुअली तरिकाले एउटा एकदमै तथ्याङ्क यसले राख्दछ। तर यो तथ्याङ्क राखे तापनि यसले गलत बाटो अपनाइरहेको छ। यसले असल शिक्षा इसाईहरूको बिचमा दिएको छैन यो डब्लुसिसीले। अनि यो चाहिँ युरोप महादेशको होल्यान्डबाट सुरु भएको 1988बाट। अर्को छ फ्यामिली रेडियो, 1958मा हेराल्ड क्याम्पिङ भन्ने व्यक्तिबाट, हेराल्ड क्याम्पिङ भन्ने व्यक्तिले सुरु गर्नुभएको। अनि यो चाहिँ बाइबलको शिक्षा विपरीत छ। बाइबलको शिक्षालाई यसले पनि सही गलत प्रकारले दिएको छैन। अर्को अहिले जल्दो बल्दो नयाँ किसिमको झुटो शिक्षा नेपालमा फैलिएको छ, त्यो आनसान होम। आनसान होम, यसलाई ओल्ड मिसन सोसाइटी भनेर पनि चिनिन्छ। ओल्ड मिसन सोसाइटी भनेर पनि चिनिन्छ, किनभने आन सान सोङ चाहिँ यो कोरियाबाट आएको, दक्षिण कोरियाबाट। यिनीहरूले त्यो एउटा त्यो ग्रुप छ, एउटा झुटो शिक्षा प्रचार गर्ने र आफ्नो शिक्षालाई, आफ्नो यो योजनालाई चाहिँ आफ्नो स्वार्थलाई पुरा गर्ने एउटा योजना छ तिनीहरूको बिचमा। अनि आन सान सोङ भन्ने चाहिँ यो एकजना स्त्री जातिबाट माताको रूपमा उहाँलाई आफूलाई माता हुँ भनेर चाहिँ उनले आफूलाई प्रकट गरेर अनि सबै विश्वासीहरूलाई भ्रममा पार्नु भएको छ। कसैलाई पैसा दिएर, कसैलाई लुगा फाटो दिएर, कसैलाई खुवाएर, कसैलाई आफ्नै घरमा राखेर विभिन्न प्रकारले। अनि अर्को छ युनिफिकेसन मण्डली। युनिफिकेसन मण्डली चाहिँ डाक्टर मुन भन्ने व्यक्तिले कोरियाबाट चलाउनु भएको, यो 1954मा त्यहाँबाट सुरु भएको। प्रियजन, मैले यो 13वटा मण्डली यो झुटो शिक्षाको बारेमा तपाईँहरूलाई ज्ञात गराइरहेको छु। 13वटा यो संस्थाबाट 13वटामा चाहिँ 3वटा संस्था छन्, डब्लुसी, फ्यामिली रेडियो र युनिफिकेसन। यिनीहरूबाट चाहिँ तपाईँहरूले याद गर्नुहोस्, कहिले पनि तपाईँले सुन्नु सक्नुहुन्छ, विभिन्न ब्रोडकास्टिङहरू त्यहाँबाट प्रचार गरिन्छन्, त्यहाँबाट तपाईँले के सुन्नुहुन्छ त्यो याद गर्नुहोस्। म तपाईँलाई बाइबलबाट र यिनीहरूको सेवाकाईबाट के के भिन्नता छ बताउन चाहन्छु। तपाईँहरूले बाइबल याद पढ्न सक्नुहुन्छ। यो रोमन क्याथोलिक दोस्रो शताब्दीदेखि 400 शताब्दीसम्म जब क्रिस्चियनहरू व्यापक रूपमा फैलिन थालेका थिए अनि रोमी शासकहरूले उनीहरूमाथि बिस्तारै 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 शासन गर्न खोजे रोमी शासकहरूले। अनि त्यहाँ तपाईँले हेर्नुहुन्छ, शासनको दाबी गर्ने व्यक्तिहरू इनोसेन्स प्रथम र महान लियो प्रमुख थिए रोममा। इस्वी सम्वत 450 देखि उनीहरूले क्याथोलिकहरूलाई आफ्नो कब्जामा लिए। यी क्याथोलिकहरूले जे जे कुराहरू निर्णय गर्छन्, जे जे कुराहरू बनाउँछन्, सरसल्लाह गर्छन्, तिनीहरूले गरेका सबै निर्णयहरू चाहिँ विश्वभरि लागू गर्छन्, विश्वभरि। यिनीहरूको चाहिँ 71 जनाको कमिटी छ। यी 71 जनाको कमिटीले एउटा निर्णय बनाउँछ। उनीहरूले जे बोल्छन्, जे निर्णय गर्छन्, यो विश्वभरि लागू हुन्छ अनि विश्वका मण्डलीले मान्छ उनीहरूको जस्तो छ। अनि तपाईँलाई मैले किन रोमन क्याथोलिक चाहिँ झुटा हो भनेर भन्न खोजेको भनेदेखि तपाईँले याद गर्नुहोस् है, तपाईँलाई बताउँदैछु। यी रोमन क्याथोलिकहरूले तपाईँ र मलाई के के कुरा सिकाउँछन्? जो रोमन क्याथोलिक मण्डलीमा जानुभएको छ उहाँहरूले यहाँ बुझ्नुहोस्, तपाईँलाई के बताउँछु भने रोमन क्याथोलिकहरूले पहिलो कुरो, जम्मा तपाईँहरूलाई 9वटा कुरा म बताउनेछु। मैले आउने दिनहरूमा 9वटा कुरा फेरि तपाईँसँग सोध्नेछु। 9वटा कुराहरू यिनीहरूको बिचमा र हाम्रो बिचमा मिल्दैन। 9वटा कुराहरू। पहिलो कुरो, मुक्ति पोप र मण्डलीद्वारा पाइन्छ भनेर यो रोमन क्याथोलिकहरूले तपाईँ र मलाई शिक्षा दिन्छन्, आफ्ना विश्वासीहरूलाई शिक्षा दिन्छन्। बाइबलमा के भन्छ त? बाइबलमा के भन्छ? तपाईँले पल्टाउनुहोस् त एफिसीको पुस्तक, तपाईँले पल्टाएर बताइदिनुहोस् मलाई त। एफिसीको पुस्तकमा के भन्छ?
कति
2:8 पढिदिनुहोस् भाइ।
पढ्ने? एफिसी 2:8 यसै लेखिएको छ, किनभने तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ र यो त तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो।
आमेन। के रहेछ त? यो मान्छेहरूले रोमन क्याथोलिकहरूले पनि पढ्ने त्यही बाइबल, हामीले पढ्ने पनि त्यही बाइबल, हामी क्यारिस्मेटिक पेन्टिकोस्टल जे भने पनि हामी त्यही परमेश्वरका दास यही बाइबल पढ्दैछौँ। अनि रोमन क्याथोलिकले के भन्छ भने, मैले साम्प्रदायिक कुरा गर्न लागेको होइन है प्रियजनहरू, मैले साम्प्रदायिक बिचमा ल्याउन खोजेको। तपाईँलाई त्यो सम्प्रदायले आचरण तिनीहरूले स्वीकारेको जुन सिद्धान्त छ त्यो सिद्धान्त र हाम्रो सिद्धान्तमा कति भिन्नता छ भनेर तपाईँलाई बताउन खोजेको मात्रै हो। यिनीहरूले के भन्छन्? मुक्ति भन्ने कुरा पोप र मण्डलीद्वारा पाइन्छ भन्छ, तर बाइबल के भन्छ? विश्वासद्वारा परमेश्वरको अनुग्रहले मात्रै पाइन्छ भन्छ। भने के यो सत्य कुरा हो?
के रोमन क्याथोलिक सत्य हो? म तपाईँहरूको बिचमा चुनौती दिन चाहन्छु। त्यसो हो भने त तपाईँ र मैले आज मण्डलीको एउटा प्रेसिडेन्ट, एउटा मण्डलीको एउटा फादर, एउटा पास्टरले जे पनि गर्न सक्छ प्रियजनहरू, जे पनि गर्ने भयो। पोपले तपाईँको पापलाई मुक्त गर्ने हो भने, तपाईँको पापलाई मुक्ति दिने हो भने, उद्धार गर्ने हो भने, र मण्डलीले तपाईँलाई उद्धार दिने हो भने ख्रीष्ट येशूको त्यहाँ तपाईँको विश्वासको काम छैन, काम छैन। तर हामीले सच्चै कुरा बताउनुपर्छ। बाइबलले के भन्दैछ भन्दाखेरि बाइबल भन्छ विश्वासद्वारा परमेश्वरको अनुग्रहले पाइने सिद्धैको वरदानलाई तिमीहरूले फलो गर्नुपर्छ। फलो गर्न सक्नु भएन भने तपाईँ हराउनुहुन्छ, भेडाहरू मर्नेछन्। अनि ती भेडाहरूलाई मर्नबाट बचाउने हे मण्डलीका अगुवाहरू तयार हुनुपर्छ। अनि त्यो तयार हुने क्रममा म तपाईँहरूलाई यो चेतावनी दिँदैछु। दोस्रो कुरा, तपाईँले दोस्रो कुरा याद गर्नुहोस्, मरियम पापी होइन, मरियमको नाउँमा प्रार्थना चढाउँछन्। बाइबलमा कहाँ भन्छ मरियमको नाउँमा प्रार्थना चढाऊ? कहाँ भन्छ? बाइबलमा मरियमको नाममा प्रार्थना चढाऊ भनेको छैन। बाइबलले त येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाऊ, तिमीहरूलाई म सबै कुराहरू उहाँको नाउँद्वारा मात्रै पुरा गर्नेछु भनेर परमेश्वर पिताले त्यो आह्वान गर्नुभएको छ, होइन? तपाईँले पढ्नुहोस्, म तपाईँलाई दिन्छु यो पद पनि। यहाँ के लेखेको छ भने यशायाको पुस्तक 7:14, रोमीको पुस्तक 3:9, यूहन्नाको पुस्तक 19:26, यहाँ यसरी लेखिएको छ, सबै मानिस पापी छन् भने मरियम पनि पापी हो। मरियमलाई परमेश्वर पिताले युटिलाइज गर्नुभएको मात्रै हो, किनकि आफ्नो पवित्र आत्माद्वारा त्यो गर्भधारण गराइदिनु भयो अनि येशू ख्रीष्ट संसारमा आउनुभएको हो। अनि तपाईँले यूहन्नाको पुस्तकमा पढ्नुभयो भने यहाँ लेखेको छ 19:26 परमेश्वर येशू ख्रीष्ट क्रुसमा झुलिनु भएको थियो। अनि त्यस बेलामा येशूकी आमा मरियम अगाडि आएर बस्नु भएर उहाँलाई टुलु टुलु हेर्दै हुनुहुन्थ्यो। त्यस बेलामा येशू ख्रीष्टले के भन्नुभयो थाहा छ? उहाँले भन्नुभएको छ, हे नारी। उहाँले भन्नुभएको छ, हे नारी भनेपछि उहाँ उनकी आमा होइन। उहाँले भन्नुभयो तिम्री आमा त्यहाँ छिन्, तिम्रो छोरा त्यहाँ छन् भनेर कसलाई देखाउनु भयो? यूहन्नालाई देखाउनु भयो। अनि यूहन्नालाई पनि हेरेर परमेश्वरले येशू ख्रीष्टले भन्नुभयो, हेर तिम्री आमा त्यहाँ छन्। आमेन। यो तपाईँको सत्यता तपाईँले बोकेर राख्नुहोस्। सत्यतालाई तपाईँले बोकेर हिँड्नुभयो भने तपाईँ कहीँ पनि लड्नुहुने छैन। आज कतिपय व्यक्तिहरूलाई झुटो शिक्षाले गाँजेको छ, याद गर्नुहोस्। तपाईँहरू मण्डलीमा आउनुहुन्छ अनि तपाईँहरू विभिन्न मण्डलीमा जानुहुन्छ। तपाईँहरूले आज कतिजना व्यक्तिहरूले मलाई सोध्नु भएको छैन म फलानु मण्डलीमा जाउँ कि नजाउँ, अनि फलानु मण्डलीमा म केही कुरा शिक्षा सिकौँ कि नसिकौँ, तपाईँले आजसम्म मलाई सोध्नु भएको छ? सोध्नु भएको छ? त्यहाँबाट तपाईँ मर्नुभयो भने, गाडीले किच्यो भने, लड्नुभयो भने तपाईँको जिम्मा, तपाईँहरूको जिम्मा। नेपाली मण्डलीको प्रेसिडेन्टको हैसियतले म यो जिम्मा लिन चाहन्न। तपाईँले त्यहाँ कुनै पनि एक्सिडेन्ट हुनसक्छ। मैले सांसारिक एक्सिडेन्ट भनेको होइन, आत्मिक एक्सिडेन्ट तपाईँ हुन सक्नुहुन्छ। कसै कसैले अस्ति यहाँ प्रभु भोज पनि खानालाई कचौरा पक्रिनु भयो, किन? तपाईँले त्यो गलत शिक्षा लिएर आउनुभएको थियो, गलत शिक्षा बोकेर आउनुभएको थियो। अनि त्यो गलत शिक्षा बोकेको कारणले तपाईँले त्यो प्रभु भोज ख्रीष्टको शरीर पनि खानालाई तयार हुनुभयो। त्यसबाट म तपाईँलाई चेतावनी दिन चाहन्छु, सचेत हुनुहोस् प्रियजनहरू। अर्को कुरा, उहाँहरूले धुप बत्ती बालेर मरियम र यीशुको मूर्तिको पूजा गर्छन्। बाइबल के भन्छ? बाइबलले के भन्छ? मूर्ति पूजाको त विरोध गर्छ, मूर्ति पूजा गर्न दिँदैन बाइबलले। तपाईँले यसलाई पनि पढिहाल्नुहोस् भाइ कैलाश, 20:8, प्रस्थान 20:8,
प्रस्थान 20:8
20:8, 20:4, 8 4।
20:4 यसरी लेखिएको छ, तैँले आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु औ माथि आकाश अथवा तल पृथ्वी र पृथ्वी मुनि पानीमा भएको कुनै आकारको प्रतिमूर्ति नबनाऊ।
नबनाऊ। अब रोमन क्याथोलिकको मण्डलीभित्र जानुभयो भने मूर्ति पूजा गरिन्छ, धूप बालिन्छ, विभिन्न कुराहरू गरिन्छ। भने बाइबलले हामीलाई के बताउँछ भने तिमीहरूले फेरि पढ्नुहोस् है, तिमीहरूले
तिमीहरूले आफ्नो निम्ति खोटेर कुनै किसिमको मूर्ति नबनाऊ, माथि आकाश अथवा तल पृथ्वी र पृथ्वी मुनि पानीमा भएको कुनै आकारको प्रतिमूर्ति नबनाऊ।
आफ्नो निम्ति नबनाउनु। कसको निम्ति रे?
आफ्नो
आफ्नो निम्ति। ख्रीष्ट येशू यो संसारमा आउनु हुँदाखेरि उहाँले पिताको आज्ञालाई पुरा गरेर उहाँले आफ्नै इच्छा पुरा गर्नलाई आउनु भएन, तपाईँ र मेरो निम्ति। हालेलुया। अनि उहाँ स्वयं भन्नुहुन्छ, म तिमीहरूलाई प्रत्यक्ष शान्ति, दया, धीरज, प्रेम सबै कुराहरू दिइरहेको छु, अनि तिमीहरूले मूर्ति पूजा गरेर कसरी गर्छौ? न त पृथ्वी मुनि, न त पृथ्वीमाथि, न त पानीमा, न त आकाशमा, त्यहाँ कुनै पनि मूर्तिको आवश्यक छैन। तिमीहरूको हृदयमा म बस्नेछु। हालेलुया। अनि यो कुरा तपाईँले मान्न पर्छ। यो सत्य कुरा हो, यो ध्रुव सत्य हो। बाइबल सत्य छ प्रियजनहरू, बाइबल सत्य छ। अनि यही बाइबल पछ्याएर हिँड्ने व्यक्तिहरूले तपाईँ र मलाई भ्रमणमा पार्छन्, भ्रममा पार्छन्। अर्को कुरा मैले तपाईँलाई तिनवटा कुरा बताइसकेको छु। दोस्रो कुरा, चौथो कुरा, उनीहरू मरेपछि सिधै स्वर्ग जान पाइँदैन, अनि पाप मोचन गर्ने ठाउँमा पहिला जानुपर्छ, त्यसपछि मात्रै न्यायको आसनमा खडा हुनुपर्छ भन्छन्। बाइबल के भन्छ? फिलिपी 1:3 हेर्नुहोस् त, अनि दोस्रो कोरिन्थी 5:8
फिलिपी
फिलिपी 1:23 पढिदिनुहोस् भाइ, पढिदिनुहोस्, एकदमै त्यहाँ हेर्नुहोस्।
1:23 पढिदिनु। 1:23 यसो लेखेको छ, तर म त यी दुवैको बीचमा परेको छु, गई गएर ख्रीष्टको साथमा हुने इच्छा त छ, किनभने यो धेरै नै असल छ।
असल छ। एउटा विश्वास गरेको व्यक्ति, एउटा विश्वास पाएको व्यक्ति, ख्रीष्टलाई स्वीकारेको व्यक्ति त अब यो यसले के अनुभूति गर्दैछ भने अब म तुरुन्तै ख्रीष्टसँगै गएर बस्छु भनेको छ। अब म तुरुन्तै, अनि भनेपछि ख्रीष्ट येशू आज कहाँ हुनुहुन्छ भने तपाईँको दिमागमा छ। प्रभु आज कहाँ हुनुहुन्छ भने तपाईँलाई त्यो तपाईँको मानसपटलमा रहेको छ। प्रभु त पितासँग हुनुहुन्छ। प्रभु त स्वर्गको त वैभवमा पितासँग बस्नुभएको छ। अनि पिताले येशू मसीहले भन्नुहुन्छ, अब म फर्केर आउँदाखेरि तिमीहरूलाई लिएर जानेछु र म मेरो पिताको दाहिने बाहुलीमा राख्छु भन्नुभएको होइन? हो कि होइन? यही सिद्धान्त यहाँ छ कि छैन? अनि तपाईँ र मैले पढेको सिद्धान्त विपरीत यिनीहरूलाई कसले अधिकार दियो? विश्वमण्डलीलाई चुनौती कसले अधिकार दियो? यो बाइबल विपरीत कुरा गर्नलाई संस्था चलाउन कसले अधिकार दियो? तर पनि परमेश्वरलाई धन्यवाद होस्, यहाँ के लेखिएको छ हामीले बुझ्नुपर्छ। दोस्रो कोरिन्थी 5:8 पनि यही कुरा सिद्धान्त लगेको छ। हामी मरेपछि जसले ख्रीष्टलाई विश्वास गरेर, जसले उहाँलाई पछ्याएर उहाँको शिक्षालाई फलो गर्ने व्यक्तिहरूले सिधै परमेश्वरको दाहिने बाहुलीमा बस्न पाउँछ। अरू तपाईँले कुनै कुराहरू चुकाउनै पर्दैन। उनीहरू चाहिँ के भन्छन् भने पाप मोचन गर्ने ठाउँमा लानुपर्छ, जानुपर्छ, अनि न्याय आसनमा खडा हुनुपर्छ। त्यसपछि यो कुरा झुटो हो। अर्को कुरा, पुजारी, उनीहरू है यो रोमन क्याथोलिकले यो भन्छन्, पुजारी गिरी अनि पुजारनी भनेको नन, यिनीहरूले चाहिँ विवाह गर्न निषेध छ, विवाह गर्न निषेध छ। बाइबल के भन्छ? बाइबल के भन्छ? तपाईँहरूले हेर्नुहोस्, पहिलो तिमोथी 4:3, हिब्रू 13:4। म तपाईँलाई फेरि पढेर सुनाइदिन्छु भाइ कैलाश, पहिलो तिमोथी 4:3।
पहिलो तिमोथी 4:3 यसो लेखेको छ, तिनीहरूले विवाहवारी नगर्नु भन्छन्, खानपिनको रोकटोक गर्छन्, जुन परमेश्वरले बनाउनु भयो सत्य जान्ने र मान्ने मानिसले ग्रहण गरून् भनेर।
आमेन। कसले भन्छ त्यस्तो विवाह नगर्नु भनेर? कसले भन्छ अरे? झुटो शिक्षाहरूले यसरी भन्छन् है भनेर चेतावनी दिएको छ। तर तपाईँले हिब्रूको पुस्तक पढ्नुहोस् 13:4
हिब्रू 13:4।
4।
13:4 यसरी लेखेको छ, सबै विवाह चाहिँ आदरणीय होस्, ओछ्यान नबिटुलियोस्, किनकि व्यभिचारीहरू र जारी गर्नेहरूलाई परमेश्वरले इन्साफ गर्नुहुनेछ।
आमेन। के भनेको छ? सबै विवाहहरू भनेको छ। सबै विवाहहरू चाहिँ आदरणीय होस् भनेपछि यी नन र पुजारीहरूले पनि विवाह गर्नु पाउँछ। यहाँ छुट्याएको छैन। यहाँ यो पास्टरले, यो चाहिँ पोपले, यो चाहिँ यी व्यक्तिहरूले चाहिँ विवाह गर्नु हुँदैन भनेर छुट्याएको छैन। तर यहाँ के भनेको छ? सबै विवाहहरू चाहिँ आदरणीय हुन्छ, आदरणीय छ, यिनीहरूले बिहा गर्न सक्छ। अर्को कुरा छैटौँमा आउनुहोस्। तपाईँ र मलाई एउटा अधिकार छ, एउटा चाहिँ शिक्षा लिने, शिक्षा बुझ्ने अनि शिक्षा अनुसार आफ्नो जीवनलाई परिमार्जन गर्ने एउटा अधिकार छ नि, होइन? त्यो अधिकारलाई वञ्चित गर्न कसले यिनीहरूलाई यो रोमन क्याथोलिकलाई अधिकार दियो? यहाँ बाल बत्तिसमा पनि हुन्छ, त्यहाँ बालकहरूको बत्तिसमा दिन्छन् तिनीहरूले। बाइबलमा कहाँ लेखिएको छ बाल बत्तिसमा दियो भनेर? बाइबलमा यो कुरा लेखिएको छैन। तपाईँले सबै बाइबल पढ्नुहोस्, पल्टाएर पढ्नुहोस्। नयाँ करारमा 27 अध्याय छ, पुरानो करारमा चाहिँ 36 अध्याय छ। यो पढ्नुहोस्, 66वटा पुस्तक, कहीँ पनि बाल चाहिँ बत्तिसमाको कुरा बारेमा लेखिएको छैन। भने यसमा हामीले बोल्ने यो यिनीहरूलाई कसले अधिकार दियो? अर्को कुरा सातौँमा, बाइबल बाहेक 14वटा पुस्तक उनीहरूले बनाएका छन्, त्यसको नाम हो अपोक्रिफा। यिनीहरूले त्यो बाइबल बाहेक, बाइबलको सिद्धान्त बाहेक अपोक्रिफामा चाहिँ के लेखिएको छ भने एकदमै आफूलाई मनपर्ने शिक्षा अनि आफूले जे चाह्यो त्यही गर्ने शिक्षा अनि यहाँ लेखेर बनाएर आफ्नो इच्छामा, आफ्नो योजनामा, मण्डलीको इच्छा अनुसार, क्याथोलिक इच्छा अनुसार चलाउने यो अपोक्रिफा 14वटा पुस्तक लेखेको छ। प्रकाशको पुस्तक 28 अध्याय, अब प्रकाशको पुस्तकमा हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ अन्तिममा?
21:27,
21:27 पढ्नुहोस् भाइ।
तर थुमाको जीवनको पुस्तकमा लेखिएको बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने थिएन।
छैन। यहाँ 22:18 यस पुस्तकको अगमबाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिमीमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू त्यसमाथि आउँछ भनेर भनेको छ। पनि यो अपोक्रिफा लेखेर के हामी ती विपत्तिहरू हामी आफैमाथि थप्ने, हामी आफैमाथि लिने त्यो विपत्तिहरू? त्यस कारणले यो पनि झुटो शिक्षा हो, यो पनि गलत शिक्षा हो प्रियजनहरू। अर्को कुरा, प्रभु भोजलाई पाप क्षमा र यो आठौँमा छ है, यो आठौँ नम्बर हो। प्रभु भोजलाई पाप क्षमा र आशिष दिने कार्यमा पनि भनी विश्वास गर्छन्। प्रभु भोजले पाप क्षमा गर्ने अनि आशिष दिने कार्य हो भनी विश्वास गर्छन्। बाइबल के भन्छ त? बाइबल के भन्छ? पहिलो कोरिन्थी 11:17-26, म कृपया त्यो नपढिदिनुहोस्। बाइबलले के भन्छ भने रोटी चाहिँ ख्रीष्टको शरीर हो अनि दाख यो मध्ये चाहिँ उहाँको रगत हो, अनि उहाँको नाउँको सम्झना गर्नको निम्ति यो मण्डलीलाई दिएको विधि हो। यो तपाईँको पाप क्षमा गर्ने अनि तपाईँलाई मुक्ति दिने यो प्रभु भोज र यो बात यसले चाहिँ गर्दैन प्रियजनहरू। अनि यो चाहिँ सत्य हो। यो प्रभु भोज र बप्तिस्मा लिने व्यक्तिहरूले चाहिँ यो विधिलाई चाहिँ उहाँलाई ख्रीष्टलाई प्यारो मान्ने व्यक्तिहरूले, उहाँको मृत्युलाई प्यारो मान्ने व्यक्तिहरूले यसलाई फलो गर्नै पर्छ। उहाँको दोस्रो आगमनलाई प्यारो मान्ने प्रियजनहरू यो कुरा चाहिँ मान्नै पर्छ। तर यो प्रभु भोज र बप्तिस्माले तपाईँको मुक्ति चाहिँ छैन प्रियहरू। आमेन। यो सिद्धान्त पनि याद राख्नुहोस्, भोलि तपाईँलाई काम लाग्छ। अन्तिममा मत्ती 16:19 आधार बनाएर यिनीहरूले के भन्छन् भने स्वर्गको साँचो पास्टरलाई दिएको छ अनि मण्डलीको एल्डरलाई, पोपलाई दिएको छ भनेर यिनीहरूले विश्वास गर्छन्, होइन? यहाँ के लेखेको छ पढिदिनुहोस् त भाइ कैलाश भाइ, मत्ती 16:19
16:19 भन्दछ, म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, औ जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाउनेछ।
फुकाउनेछौँ। यो पत्रुसलाई, यो 16:19 पद अनुसार यो पत्रुसलाई परमेश्वरले एउटा यो दिनुभएको कुराहरू छ। यो कुरा अनुसार उनीहरूले चाहिँ यो पत्रुसलाई पहिलो पोप भनेर घोषणा गरेका छन् रोमन क्याथोलिक मण्डलीको। अनि यो पत्रुसलाई रोमन क्याथोलिकको पहिलो पोप भनेर घोषणा गरे पश्चात उनीहरूले क्रमिक रूपमा stage by stage, step by step उनीहरूले पोपको त्यो क्रमिक रूपमा पोप पाउँदै जाने, पोप दोस्रो, पोप तेस्रो, पोप चौथो, पोप 11, यस्तो हुँदै अहिलेसम्म भइरहेको छ, होइन? उत्तराधिकारी त पोपको उत्तराधिकारीको क्रमिक त्यो गण त्यो यिनीहरूले बनाएका छन्। तर बाइबलले के भन्छ भने स्वर्गको साँचो त्यो पत्रुसलाई मात्रै दिएको होइन, स्वर्गको साँचो पत्रुसले मात्रै पाएको होइन, स्वर्गको साँचो कसले कसले पाए? हेर्नुहोस् त यहाँ यूहन्नाको पुस्तक 20 अध्यायको 20 पद अनुसार, यूहन्नाको पुस्तक 20 अध्यायको 20 र 23 पढ्नुभयो भने यहाँ सिङ्गुलर लेखिएको छैन, यहाँ प्लुरलमा बताइएको छ। यहाँ एक वचनमा भनिएको छैन, बहुवचनमा भनिएको छ। भाइ कैलाश पढिदिनुहोस्,
20 कति?
20 को 20 र 23, 20 देखि 23 सम्म।
यदि भनेर उहाँले तिनीहरूलाई आफ्नो हात र कोखा पनि देखाउनुभयो। चेलाहरू प्रभुलाई देखेर खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीलाई पठाउँछु। अनि यदि भनेर उहाँले तिनीहरूलाई फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। जस जसका पाप तिमीहरूमा क्षमा गरौँला तिनीहरूलाई क्षमा हुनेछ, औ जस जसका पाप तिमीले रहन्छौ ती रहनेछन्।
आमेन। यहाँ के भनिएको छ भने पहिलो यो मत्तीको पुस्तक अनुसार यहाँ तिमीहरूले पृथ्वीमा जे जे बाँधौ फुकाउला त्यो स्वर्गमा पनि फुकाइनेछ। यहाँ के भनेको छ? तिमीहरूलाई पवित्र आत्मा दिएको छ, त्यो पवित्र आत्मामा तिमीहरूले जे जे कार्यहरू गर्नेछौ त्यो पवित्र आत्माको साँचो हरेकलाई दिएको छ। हालेलुया। हरेकले पाउँछ त्यो पवित्र आत्माको साँचो। कसले भन्छ इन्डिभिजुअल एकजना मात्रै दिएको छ भनेर? बाइबलले त्यसरी भन्दैन प्रियजनहरू। बाइबलले इन्डिभिजुअल पर्सनली कसैलाई पनि दिएको छैन। बाइबलले होल मण्डलीलाई पवित्र आत्माको त्यो साँचो दिएको छ। चलाउने र नचलाउने तपाईँमा भर पर्छ, तपाईँमा भर पर्छ, ममा भर पर्छ। मसँग पवित्र आत्माको साँचो छ, मैले खोल्न जान्दिनँ भने, मैले खोल्दिनँ भने त्यो मेरो गल्ती हो, तपाईँ जो उसको गल्ती होइन। तर यहाँ बाइबलले बताए अनुसार तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू यो मैले 9वटा कुराहरू डिफ्रेन्ट। हाम्रो सत्यता परमेश्वर, सत्य परमेश्वरले दिनुभएको शिक्षा र रोमन क्याथोलिकको शिक्षामा यति ठुलो अन्तर छ भने अरूसँग झन् कति होला। 1984 कतिमा पढ्नुहोस्, म तपाईँलाई बताइहाल्छु यो पनि। 1872मा एउटा चाहिँ त्यहाँ ठुलो मिटिङ भएछ विश्व रोमन क्याथोलिकको विषयमा। ठुलो मिटिङ भएर के कुरा चाहिँ भएछ भन्दाखेरि त्यहाँ पावल दोस्रो भन्ने व्यक्ति र रोमन क्याथोलिकको कमिटीको एउटा मेम्बरले त्यो ठाउँमा के कुराहरू चाहिँ राख्नुभएछ भने विश्वासीहरूको विश्वासको सार चाहिँ तिनीहरूको र यो हाम्रो पेन्टिकोस्टलको चाहिँ एउटै छ, विश्वासको सार चाहिँ एउटै छ। अनि यो विश्वासको सार चाहिँ एउटै भएको कारणले गर्दाखेरि अब यो रोमन क्याथोलिक चाहिँ झुटा शिक्षा होइन है भनेर चाहिँ दस्तावेजमा त्यो हाम्रो 1950मा सन्धि गरेको थियो नि इन्डिया र नेपालले, त्यस्तो सन्धि गरेको रहेछ यो। त्यस्तो सन्धि गरे बापत हामी त्यो कुरालाई मान्छौँ कि हामी लाटा हो, कि हामीलाई बाइबल पढ्न आउँदैन? मार्टिन लुथरले बाइबल पढ भनेर त्यसरी भनेको होइन। हरेक व्यक्तिले बाइबल पढ्न पाउनुपर्छ। यी पोपहरूले, यी रोमन क्याथोलिकले तपाईँलाई मलाई बाइबल पढ्न दिँदैन। हामीले बाइबल पढ्नुपर्छ, सत्य छुट्याउनुपर्छ। सत्य छुट्याउने अधिकार हरेक व्यक्तिलाई छ। हरेक व्यक्तिलाई पवित्र आत्मा दिएको कारण हरेक व्यक्तिले यो कुराहरू छुट्याउन सक्छ। हालेलुया। अब अर्को कुरा अन्तमा म तपाईँलाई बताउन चाहन्छु, म धेरै समय लिन चाहन्न। रोमीको पुस्तक, पहिला हामी भजन सङ्ग्रहमा जाउँ। भजन सङ्ग्रह, अब तपाईँको म बम पड्काउँछु पवित्र आत्माद्वारा। भजन सङ्ग्रह 138, 138 म पढ्नेछु, भाइ कैलाश पढ्नेछु, तपाईँले पढेकोमा धेरै मजा लाग्छ। 8 पद।
138 को 8 पदमा यसो लेखिएको छ, मेरो सम्बन्धका सबै कुरा परमप्रभुले ठिक पारिदिनुहुनेछ। तपाईँको करुणा हे परमप्रभु सदाको निम्ति रहिरहन्छ, आफ्नै बाहुलीका कामलाई नत्याग्नुहोस्।
आमेन। भजन सङ्ग्रहमा यहाँ यसरी लेखेको कुराहरू तपाईँ र मैले विचार गर्नु है। यहाँ म तपाईँलाई फेरि पनि बताउन चाहन्छु, परमप्रभुले मेरो लागि उहाँको अभिप्राय पुरा गर्नुहुन्छ भनेको छ। अब परमप्रभुले अघि हाम्रो भाइ हेर्नुहोस् न, यहाँ यो टेस्टमनी दिँदै हुन्थ्यो, गवाही दिँदै हुन्थ्यो, परमेश्वरको इच्छामा यो कार्यहरू पुरा हुँदो रहेछ। मैले प्रार्थना गरेको थिएँ, समय पाएको थिइनँ, तर मैले प्रार्थना गर्दा उहाँले यहाँ मलाई आउने समय जुटाइदिनु भयो भनेर। तर यो अभिप्राय चाहिँ के थियो भन्दाखेरि, उहाँको अभिप्राय के थियो भन्दाखेरि डान्स बारमा जाने, अनि त्यहाँ भएका राम्रा राम्रा तरुनी हेर्ने, अनि रक्सी बोतल खाने, अनि सानो बस्ने, डान्स गर्ने उहाँको अभिप्राय थिएन। यदि त्यस्तो अभिप्राय हुन्थ्यो भने यो समय उहाँलाई मिल्ने थिएन। अनि उहाँ बाइबलमा यहाँ यसरी भन्दै हुनुहुन्छ, परमेश्वरका दास दाउदले भन्नुहुन्छ, उहाँको अभिप्राय, उहाँको इच्छा मेरो जीवनमा पुरा गर्नको निम्ति उहाँले मलाई बचाइराख्नुहुन्छ भनेर दाउदले भनेको। आज मण्डलीमा तपाईँहरू के कति कारणले आउँदै हुनुहुन्छ? के कति कारणले आउँदै हुनुहुन्छ? कुन मनसायले आउँदै हुनुहुन्छ? कुन अभिप्रायले आउँदै हुनुहुन्छ? तपाईँ र मैले विचार गर्नुपर्छ। यहाँ दाउदले भन्छन्, मेरो अभिप्राय यहाँ सब कसैलाई देख्ने होइन, म तपाईँको अनुहारलाई देख्ने अनि मेरो जीवनमा तपाईँको इच्छा, तपाईँको अभिप्राय पुरा गर्ने त्यो इच्छा तपाईँले ममा पुरा गर्नुभएको छ भनेर दाउदले अनुभव गर्नुभएको छ। आज तपाईँ र म कुन लालसामा आएका छौँ? म परमेश्वरको वचन संसारमा सुसमाचार लिएर जान्छु, अनि परमेश्वरको वचन सुसमाचार लिएर मानिसहरूको आत्मालाई बचाउँछु, अनि परमेश्वरको कार्य मेरो जीवनमा पुरा गर्छु भन्ने मनसाय छ? छ? आमेन। छ भने आमेन। अर्को कुरा, सुसमाचार सुनाउन जाँदाखेरि तपाईँ र म कस्तो प्रकारले जाँदैछौँ? कस्तो प्रकारले जाँदैछौँ? यो झुटो शिक्षा पनि यहाँ लिएको छौँ, सत्यको शिक्षा पनि लिएको छौँ, अनि संसारमा सुसमाचार सुनाउन जाँदाखेरि कुन चाहिँ सत्य हो सुनाउन तपाईँ कन्फ्युज हुनुहुन्छ, तपाईँलाई सत्य थाहा नै हुँदैन। त्यस कारणले पवित्र आत्मालाई क्रियाशील बनाउनुहोस्। पवित्र आत्मालाई क्रियाशील बनाउनु भयो भने सत्यको बाटो तपाईँलाई देखाउनुहुन्छ, अनि सत्यको बाटोले सुसमाचारको बाटो खोलिदिन्छ, अनि तपाईँले कुन शब्द तपाईँले प्रयोग गर्नुपर्ने हो त्यो पनि उहाँले तपाईँलाई मलाई उहाँले पवित्र आत्माले दिनुहुन्छ। एकजना भाइ जसले मासु काटेर बेच्नुहुन्थ्यो, एका बिहान उहाँ पनि विश्वासी हुनुहुन्थ्यो, अनि मासु व्यापारी एकजना बिहानै उहाँ माथि बसेर यति लामो चाहिँ त्यो तरवार झिकेर साट्दै हुनुहुन्थ्यो। अनि अलिक तल्लोपट्टि पल्लो घरबाट एकजना दाइ आउनुहुन्छ, त्यही बाटो गरेर आउँदै हुनुहुन्छ, अनि त्यो के भन्छ तरवार उद्याउँदै, ए दाइ तपाईँ स्वर्ग जाने हो भनेर सोध्यो भने के अर्थ लाग्छ? काठमाडौँको एकजना, म त्यो गलत कुरा म भन्दिनँ, काठमाडौँका हाम्रा ज्यापुप समुदायका दाजुभाइहरूको बोली कस्तो हुन्छ भने तलाई ट, टलाई त, रातो टिका निधारमा टलक्कै टल्कियो भने तलक्कै तल्कियो। त्यस्तै एटाइ तपाईँ स्वर्ग जाने हो भनेर सोधेछ। अब त्यो व्यक्तिले के सोधेछ, म यति लामो तरबार साधिरहेको छ अनि स्वर्ग जाने हो भनेर सोध्छ। वा काट्ने भयो कि मान्छेले? प्रियजन, हामीले कुन ठाउँमा कस्तो प्रकारले हामीले हाम्रो भाँती बोलीचालीलाई प्रयोग गर्नुपर्छ अनि हामीले कसरी मानिसहरूलाई परमेश्वरको राज्यको सुसमाचार लैजानुपर्छ, त्यो कुराहरू जानिराख्नुपर्छ। तर हामीले एउटै अभिप्राय राख्नुपर्छ। हुनसक्छ म एउटा अभिप्राय मण्डलीमा आएर म क्रिस्चियन बने बापत मैले प्रशस्त धन कमाउला अनि म एकदम ठुल्ठुलो बिल्डिङ बनाउँछु अनि बिल्डिङको माथिल्लो तलामा बसेर म संसार हेरौँला भन्ने अभिप्राय राख्नु भएको छ भने नेभर यो पुरा हुने छैन। तर परमेश्वरको राज्यको निम्ति म हरेक दुःख कष्ट भोग्न तयार छु। मसँग धन सम्पत्ति नहोस्, मसँग लाउने लत्ता कपडा नहोस्, मसँग छोरी जम्मा नहोस्, मेरो घरमा भएका परिवारलाई हेर्ने खुवाउने सम्पत्ति मसँग नहोस्, प्रभु तपाईँको नाउँको खातिर म हिँड्दैछु भन्नुभयो भने प्रभुले तपाईँलाई प्रशस्त दिनुहुनेछ। हालेलुया, प्रशस्त दिनुहुनेछ। कसको नाउँको खातिर? प्रभुको नाउँको खातिर, तपाईँ घरको श्रीमतीको खातिर, घरमा भएका बाबुआमाको खातिर र आफ्नै खातिर हिँड्नुभयो भने तपाईँ सक्सेस हुनुहुने छैन। आज संसार यसरी बनाइलिएको छ, यसरी बनाइलिएको छ। कति बिजनेस व्यापारमा लाग्नु भएको छ, कति के के कुरामा लाग्नु भएको छ, कति अनैतिक कुरामा लाग्नु भएको छ, तर आफ्नो नाउँको खातिर, आफ्नो नाउँको खातिर। तर प्रभुको नाउँको खातिर जानेहरूलाई उहाँले भन्नुहुन्छ, त्यसका बाटाहरूमा म ज्योति दिनेछु, त्यसले हिँड्ने खुट्टामा म बत्ती दिनेछु, वचनको ज्योति हालिदिनेछु, त्यो जहाँ पनि जान्छ सफल हुनेछ। समुद्रबाट बाटो भएर गएछ त्यहाँ म बाटो बनाइदिनेछु, आगोबाट गएछ भने पनि त्यसलाई त्यहाँ शान्ति दिनेछु, अनि काँडे काँडा भएको ठाउँमा गएछ भने त्यो काँडा म हटाइदिनेछु। आमेन। यो सत्यता, यो अभिप्राय तपाईँ र मेरो जीवनमा हुनुपर्छ। अन्तमा मत्ती 24 अध्याय पल्टाउनुहोस्। भाइ कैलाश 32 र 23 पढिदिनुहोस्।
32 र 23, 32 र 33, 24को 32 र 33मा यसरी लेखिएको छ, मत्ती 24को 32 र 33मा, तर नेभाराको रूखबाट एउटा उपमा सिक, जब त्यसको हाँगा कमलो भएर पातहरू पलाउँछ तब ग्रीष्म ऋतु आएछ भनी थाहा पाउँछौ।
हजुर, 32 र 33।
त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्दछौ तब ऊ नजिकै ढोकाहरूमा छ भनी जान।
आमेन। यो कुरा हुनै पर्छ। परमेश्वरको वचनले यहाँ के लेखेको छ भने अन्जीरको रुखबाट एउटा शिक्षा तिमीहरूले ल्याऊ। जब वसन्त ऋतु ग्रीष्म, वसन्त ऋतु सिद्धिएर ग्रीष्म ऋतुको प्रवेश हुन्छ, त्यो बेलामा रुखले पालुवा पलाउँछ, पालुवा फेर्छ, आफ्नो चाहिँ रुख, त्यो चाहिँ रुखबाट एउटा चाहिँ हरियालीपन तपाईँको बिचमा देखा पारिदिन्छ। त्यस्तै मेरो आगमन हुने बेलामा झुटा शिक्षाहरू यसरी नै आउनेछन्, म ख्रिस्ट हुँ भन्नेछन्, अनि यावत तपाईँको बिचमा हालिदिनेछन्, तपाईँको आत्मालाई भ्रमणमा पारिदिनेछन्। अब तिमीहरूले त्यतिखेर चाहिँ तिमीहरूले जान, अब उहाँ चाहिँ ढोकैमा हुनुहुन्छ, यो ढोकामा हुनुहुन्छ। प्रभु स्वर्गबाट पृथ्वीमा आउनको निम्ति तयार हुनुहुन्छ। ढोकामा उहाँले खुट्टा राखिसक्नु भएको छ प्रियहरू हो। अब ढोकाबाट खुट्टा पृथ्वीमा झार्ने बित्तिकै अब तपाईँले पाउनुहुने छैन। मलाई शान्ति दिनुहोस्, मलाई अनुग्रह दिनुहोस् फेरि प्रभु भनेर तपाईँले भन्नुभयो भने त्यो उपाय तपाईँलाई छैन। अब आजै तपाईँलाई चेतावनी, आजै तपाईँलाई तयारी हुनुहोस्। अब समय छैन। यो अनुग्रहको समयमा अनुग्रह प्राप्त गरिहाल्नुहोस्। अनुग्रह परमेश्वरले सित्तैमा दिनुभएको छ। उहाँले तपाईँ र म हामी पापीहरूलाई कृपा गर्नुभएको छ। उहाँले अचुक कृपा तपाईँ र मेरो जीवनमा गर्नुभएको कारणले यो अचुक कृपा तपाईँले नगुमाउनुहोस्, तपाईँहरूले नगुमाउनुहोस् प्रियजनहरू। हाम्रो हृदयमा खैला बैलाहरू छ। तपाईँलाई तनाव हुन सक्छ, तपाईँको हृदयमा अशान्तिले भरिन सक्छ, तपाईँको आत्मा अशान्तिमा भरभर घुमरिएको हुन सक्छ। तपाईँले तपाईँको अभिप्रायलाई ख्रिस्टमा सुम्पनुहोस्, तपाईँ अब शान्तिमा हुनुहुन्छ। हालेलुया। उठ्नुहोस् सबैजना। हालेलुया, हालेलुया, हालेलुया। पवित्र येशू, पवित्र छु। धन्यवाद प्रभु तपाईँलाई। हामी रोगी बिरामीहरूको निम्ति प्रार्थना गर्नेछौँ। यसै घडी तपाईँ परमेश्वरले तपाईँलाई चङ्गाइ गर्न चाहनुहुन्छ, तपाईँलाई उद्धार गर्न चाहनुहुन्छ। प्रभुलाई धन्यवाद दिनुहोस् प्रभु। हालेलुया। तपाईँहरू आफ्नो मुख खोलेर परमेश्वरलाई धन्यवाद दिनुहोस्, उहाँलाई पुकार्नुहोस्। तपाईँको रोग बिमार सबै चङ्गाइ यसै घडी उहाँले गर्न चाहनुहुन्छ। हालेलुया, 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 हालेलुया। ओ परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको अनुग्रह र कृपाको निम्ति, तपाईँले दिनुभएको अचुक कृपाको निम्ति, तपाईँले गर्नुभएको कृपा अनुग्रहको निम्ति प्रभु तपाईँले मेरो जीवनमा गर्नुभएको राजको निम्ति मलाई धन्यवाद दिन्छु प्रभु। हे प्रभु, तपाईँका सन्तानहरू, तपाईँका छोराछोरीहरू आज शैतानको पालोमा, शैतानको बन्धनमा हुनुहुन्छ भने प्रभु तपाईँले फुकाउनुहोस् यिनीहरूलाई। तपाईँमा म दाबी गर्छु, तपाईँले फुकाउनुहुन्छ प्रभुजी। तपाईँको पैताला मुनि शैतान बसेको छ प्रभुजी। आज तपाईँ परमेश्वरले चङ्गाइदिनुहुन्छ, तपाईँ विजयी परमेश्वर हुनुहुन्छ, संसारलाई जित्नु भएको परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया। बस धन्यवाद प्रभुजी, धन्यवाद दिन्छु। हे प्रभु, मेरो अभिप्राय, तपाईँको अभिप्राय पुरा गर्नको निम्ति मेरो जीवनलाई प्रचार गर्नुहोस् प्रभुजी। तपाईँको इच्छा पुरा गर्नको निम्ति हाम्रो जीवनलाई तपाईँ लिनुहोस् प्रभुजी। हामी सुम्पदछौँ। यो पहाडमा भएको नेपाली मण्डली पुरै तपाईँमा समर्पण गर्दछौँ प्रभुजी। हामी अपवित्र छौँ, तपाईँलाई पवित्र तुल्याउनुहोस् प्रभुजी। यस मण्डलीलाई तपाईँ परमेश्वर प्रभु, हाम्रो आत्माको तपाईँ परमेश्वरको हातमा समर्पण गर्छौँ। तपाईँको ज्ञान बुद्धि भय विवेकमा हामीलाई सम्हाल्नुहोस्। आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।